आखिर किन फ्याँकिँदैछ सिक्किमको फोहोर सिलगढीको डम्पिङ ग्राउन्डमा? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दर्शकवृन्द, यस बखत भने हामी सिलगढीको डम्पिङ ग्राउन्डमा यहाँनिर उपस्थित छौँ, जहाँ तपाईँले यहाँ मेरो पछाडि देखिरहनु भएको छ एसके नम्बरको SK08D0324 नम्बरधारी यहाँ वाहन छ। यस्तो वाहनहरू तीनवटा वाहन सिक्किमबाट यहाँ सिलगढी डम्पिङ ग्राउन्डमा आज बिहान 5:30 बजे यहाँ सिक्किमको फोहोर लिएर यहाँ डम्पिङ ग्राउन्डमा फ्याँक्नको निम्ति आएको भनी सिलगढी म्युनिसिपल कर्पोरेसनद्वारा पत्ता लागेपछि अहिले घडी यो तीनवटा गाडीलाई यहाँ पक्राउ गरेर राखिएको छ। हजुर, यस गाडीहरूलाई लिएर भक्तिनगर थानामा एफआइआर पनि भइसकेको छ भने सिलगढीका मेयर गौतम देवले यस आजको यो घटनाबारे विस्तृत रूपमा पत्रकार सम्मेलन मार्फत जानकारी पनि गराएका छन्। उनले जानकारी गराएका छन् कि उनले राज्य सरकार साथसाथै हाई कमान्ड लेभलमा पनि उनले यसबारे सिक्किमको फोहोर आखिर किन फ्याँकिँदैछ सिलगढीको डम्पिङ ग्राउन्डमा भन्ने यो बारे प्रश्न तेर्साउँदै यसबारे पहल गरिने पनि उनको भनाइ छ मेयर गौतम देवको। तपाईँलाई जानकारी गराइदिउँ, आज बिहान 5:30 बजे यो तीनवटा वाहनहरू यसरी सिक्किमको फोहोर लिएर सिलगढी डम्पिङ ग्राउन्डमा आएका थिए। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि विगत दिनमा पनि डाबग्राम 2 मा पनि मेडिकल वेस्ट सामानहरू लिएर आएको एउटा वाहन सिक्किमबाट मेडिकल वेस्ट सामान लिएर आएपछि डाबग्राम 2 को बासिन्दाहरूले देखेपछि त्यो गाडीलाई पनि पक्राउ गरिएको थियो भने अहिले घडी पनि यहाँ सिलगढी डम्पिङ ग्राउन्ड यहाँ जहाँनिर छ डनबस्को रोडमा, तपाईँले यहाँनिर मेरो पछाडितिर देखिरहनु भएको छ यो गाडीहरू तीनवटा गाडीलाई पक्राउ गरिएको छ, जो गाडीहरू सिक्किमको फोहोर सिलगढीमा फ्याँक्नको निम्ति आज बिहान 5:30 बजे यहाँ आएका थिए। यी गाडीलाई अहिले घडी भने पक्राउ गरेर राखिएको छ, जो गाडीहरूको भक्तिनगर थानामा पनि एफआइआर दर्ता गरिसकेको छ। तपाईँलाई बताइदिउँ, एउटा गाडी SK08D0324 रहेको छ भने अर्को गाडी WB73H1020 नम्बरधारी छ। त्यसै गरी अर्को वाहन यता तपाईँहरूले देखिरहनु भएको छ, यो गाडी पनि छ जो WB73H1054 नम्बरधारी वाहन रहेको छ। हजुर, अहिले घडी यो प्रश्न उठिरहेको छ भने अलग राज्य जुन सिक्किम छिमेकी राज्य सिक्किमको सामानहरू, यो जुन वेस्टेज सामानहरू जुन छ, वेस्टेज फोहोर मैलाहरू जुन छ, यो आखिर किन यहाँ फ्याँकिँदैछ? मेडिकल वेस्टेजहरू यहाँ सिलगढीमा ल्याएर फ्याँक्ने कार्य भइरहेको हामीलाई अहिले घडी भने जानकारी प्राप्त भएको छ। आखिर यस प्रकारको जुन फोहोर मैलाहरू सिलगढीमा यसरी दिनौदिन सिक्किमबाट आएर यसरी डम्पिङ ग्राउन्डमा फ्याँक्नले यहाँका बासिन्दाहरूलाई कतै न कतै त्यो फोहोर मैलाले प्रभाव पार्छ भन्ने सिलगढी म्युनिसिपल कर्पोरेसनको भनाइ छ। सिलगढीका बासिन्दाहरूलाई प्रभाव पार्छ भन्ने सिलगढी म्युनिसिपल कर्पोरेसनको भनाइ छ भने अहिले घडी तपाईँले देखिरहनु भएको छ यसरी यो तीनवटा ट्रकलाई यहाँ जफ्त गरिएको छ, जुन एकदमै यसरी तपाईँले देख्न सक्नुहुनेछ, तिरपल ओढाएर यसरी बाँधेर उनीहरूले ढाकेर, गाडीलाई ढाकेर, गाडीको सामानलाई ढाकेर यसरी यहाँ 5:30 बजे आज पसेका थिए, जो सिक्किमको फोहोर लिएर सिलगढी डम्पिङ ग्राउन्डमा फ्याँक्नको निम्ति उनीहरू आएका थिए। तर यो उनीहरूको यो जुन योजना थियो यो असफल भयो, किनकि यी तीनवटा गाडीलाई पक्राउ गरिसकेको छ। सिलगढीका मेयर गौतम देवले यहाँका जति पनि सीसी क्यामेराहरू छ यिनीहरूलाई एकदमै प्रबल रूपमा फेरि अझै यसमा ध्यान दिने, यसलाई प्रबल बनाउनको निम्ति र यस प्रकारको घटनाहरू सिक्किमले पनि अब यसरी यहाँ महिलाहरू ल्याएर नफ्याँकिदिने मेयर गौतम देवको भनाइरहेको छ भने उनले यहाँका जति पनि व्यवस्थाहरू छ यो ध्यान केन्द्रित गर्नको निम्ति, यहाँ सुरक्षा प्रदान गर्नको निम्ति उहाँहरूलाई पनि यो एकदमै ध्यान गरेर हेरिदिने कि कहाँबाट कसले मैला ल्याएर यहाँ फ्याँक्दैछ त्यो कुराहरू ध्यान गरिदिने उनले बताइसकेका छन् भने उनले राज्य सरकारलाई, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्राचार गर्ने बताएका छन् र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई उनले आखिर सिक्किमको सामानहरू यहाँ किन फ्याँकिँदैछ भन्ने प्रश्नका साथ यसलाई कसरी यो कुरालाई सुल्झाउन सकिन्छ भन्ने विषय लिएर मेयर गौतम देवले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्राचार गर्ने बताइसकेका छन् उनले एक पत्रकार सम्मेलन मार्फत। तपाईँलाई हामी देखाइरहेका छौँ यसरी तीनवटा गाडी आज यहाँ पक्राउ गरिएको छ। यसभन्दा अघि डाबग्राम 2 मा पनि मेडिकल वेस्ट सामान सिक्किमबाट लिएको गाडीलाई पक्राउ गरिएको थियो। त्यहाँका बासिन्दाहरूले देखेपछि त्यसपछि त्यो गाडीलाई पनि पक्राउ गरिएको। त्यति बेला पनि ती बासिन्दाहरूको आँखा अगाडि भएको कारणले गर्दाखेरि त्यो मैला फ्याँक्नबाट पक्राउ गरिएको थियो भने आज पनि यो असफल भएको छ। जुन सिक्किमबाट यसरी मैला लिएर आएको गाडी SK08D0324 सँगै अन्य दुईवटा गाडी छ, तीनवटा गाडी, जम्मा तीनवटा गाडी आज यसरी सिलगढी डम्पिङ ग्राउन्डमा मैला फ्याँक्नको निम्ति आइरहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराइदिउँ, सिलगढी पश्चिम बङ्गाल राज्य अन्तर्गत पर्छ भने सिक्किम छिमेकी राज्यको मैला आखिर किन सिलगढीमा फ्याँकिँदैछ? यस जुन मेडिकल वेस्टेज सामानहरू छ त्यो सिलगढी ल्याइने प्रयास भइरहेको छ। जुन वेस्टेज सामानहरूले यहाँ सिलगढीका बासिन्दाहरूलाई धेरै प्रभाव पार्न सक्ने, रोगहरू लाग्न सक्ने यहाँका म्युनिसिपल कर्पोरेसनको भनाइ छ। र आखिर किन फ्याँकिँदैछ भन्ने यहाँ प्रश्न पनि धेर उठिरहेको यो छन् छ। अहिले घडी पनि यसलाई लिएर धेरै कडी कडाइ गर्ने र यहाँका जति पनि सिसी क्यामेराहरू छ, सिसी क्यामेराहरूलाई एकदमै प्रबल रूपमा सञ्चालन गरेर यसमाथि ध्यान आकर्षित गरिने मेयर गौतम देवको भनाइरहेको छ। र उहाँले यस घटनाबारे राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्रचार गरेर उनले पत्रचार गर्ने बताइसकेका छन् भने उनले यो पत्रकार सम्मेलन मार्फत बताएका हुन्। आज बिहान एक पत्रकार सम्मेलन मार्फत उनले यस घटनाको विस्तृत जानकारी दिएका हुन्। जुन घटना आज बिहान 5:30 बजे सिलगढीको डम्पिङ ग्राउन्डमा सिक्किमको तीनवटा यो वाहनहरू आएर सिक्किमको यो जुन सामानहरू छ, जुन फोहोरहरू छ, यो ल्याएर यहाँ फ्याँक्ने प्रयास भइरहेको थियो भने पक्राउपछि भने यो प्रयास विफल बनेको छ। अहिले घडी भने तीनवटा यो वाहनहरूलाई यहाँ पक्राउ गरेर राखिएको छ। तपाईँहरूलाई फेरि पनि जानकारी गराइदिउँ, अघिबाट पनि डाबग्राम 2 मा पनि यसरी नै सिक्किमको मेडिकल वेस्टेज सामानहरू लिएर आएको थियो, तर डाबग्राम 2 का बासिन्दाहरूले देखेपछि त्यो डाबग्राम 2 को त्यस बासिन्दाहरूले देखेपछि त्यहाँ जुन मैला फ्याँक्न आएका वाहन थिए त्यो वाहनलाई पनि पक्राउ गरियो। र अहिले घडी फेरि यस प्रकारले यो ठुला ठुला ट्रकमा 3 ट्रक यो फोहोर मैला छ, जहाँ तपाईँले देख्न सक्नु कस्ता फोहोर मैलाहरू छन्। अब यसले एकदमै सिलगढी सहरलाई पनि दुर्गन्ध फैलाउने साथै कुनै न कुनै प्रकारको फोहोर मैलाहरू होला र त यो यहाँ सिक्किमबाट सिलगढी आइसकेको छ, सिलगढी डम्पिङ ग्राउन्डमा ल्याइसकेको छ भने यहाँका बासिन्दाहरूलाई पनि एकदमै यसले प्रभाव पार्छ भन्ने मेयर गौतम देवको भनाइ छ। र यस प्रकारको घटनाहरूमा अब एकदमै ध्यान केन्द्रित गरेर रोक लगाइने पनि उनको भनाइ छ। तपाईँहरूले यहाँ मेरो पछि देखिरहनु भएको छ, यसरी तीनवटा ट्रकले तिरपल बाँधेर जुन सामान ढाकेर, डोरीले बाँधेर सामान ढाकेर उनीहरू यसरी सिलगढी डम्पिङ ग्राउन्डमा आज 5:30 आइपुगे, जसमा उनीहरूले यहाँ यो जुन सिक्किमबाट ल्याएको फोहोर थियो यो फोहोरलाई फ्याँक्नको निम्ति यहाँ आएका थिए। तर यो सिलगढी म्युनिसिपल कर्पोरेसनको ध्यानले गर्दाखेरि यो तीनवटा गाडीलाई पक्राउ गरिएको छ भने अहिले घडी यस घटनालाई लिएर अब हाई कमान्ड लेभलमा मेयर गौतम देवले बात गर्ने र यस्ता घटनाहरूलाई रोक लगाउने उनको भनाइरहेको छ। र यस्तै विभिन्न विषयहरू र यस्तै विभिन्न अपडेटहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।